निकै नै गाह्रो अवस्थामा चाहिँ यहाँ परिवार हुनुहुन्छ। श्रीमतीले छोडेर जानुभयो, यता आमाले छोडेर गएको अवस्था छ, दुई दुईवटा छोरीहरू पीडामा भएको अवस्था छ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। यतिखेर हामी कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 3 कटानपुरमा छौँ र कटानपुरबाट आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। यहाँ श्रीमान हुनुहुन्छ अनि साथसाथमा दुईटा छोरी, श्रीमती चाहिँ हराउनु भएको छ, नानीहरूको आमा हराउनु भएको छ। हराउने भन्दा पनि अब घरबाट निस्किनुभयो, अब के कारणले निस्किनुभयो, कता हुनुहुन्छ कुनै पनि केही थाहा छैन। साउन महिनाको 7 गते चाहिँ उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो र कुन ठाउँबाट सम्पर्कविहीन हुनुभयो म अहिले एकछिनमा सोध्नेछु। हामीले यहाँ ठ्याक्कै फोटो राखिदिएका छौँ। 30 वर्षीय लक्ष्मी चौधरीको यहाँ फोटो राखिरहेका छौँ। जहाँ जुन अवस्थामा तपाईँले देख्नुहुन्छ फोन गरिदिनु होला, सम्पर्क गरिदिनु होला। मैले यहाँनिर चाहिँ श्रीमानको फोन नम्बर पनि राखेको छु, चाहिँ सूचना दिनुहोला, किनभने निकै नै गाह्रो अवस्थामा चाहिँ यहाँ परिवार हुनुहुन्छ। श्रीमतीले छोडेर जानुभयो, यता आमाले छोडेर गएको अवस्था छ, दुई दुईवटा छोरीहरू पीडामा भएको अवस्था छ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो भन्दै मैले कुराकानी सुरु गरेँ। तपाईँ श्रीमान लक्ष्मीको के नाम तपाईँको?
हजुर, राजेश चौधरी।
कति वर्ष हुनुभयो?
मेरो 31 साल, 31 वर्ष।
31 वर्ष। 31 वर्ष भयो।
हजुर, 30 वर्ष।
श्रीमतीको चाहिँ 30 वर्ष। अनि छोरीहरूको नाम चाहिँ के हो? नानु के हो नाम?
बोल।
प्रेरणा।
प्रेरणा हो। कति वर्ष भयो नि नानी?
7 वर्ष।
7 वर्ष। अनि तिमी?
मेरो नाम स्वस्तिका चौधरी हो। मेरो 13 वर्ष भएको छ।
13 वर्ष भयो। आमाले छोडेर जानुभयो होइन हो नानु? अनि आमालाई सम्झिराख्नु भएको छ
सम्झिराखेको छु।
हो? केही भनेर जानुभएको थियो कि म जान्छु भनेर?
नै, मलाई भनेर जानुभएको थिएन।
हो, तिमीलाई पनि भन्नुभएको थिएन? थाहा छैन, बिचरा ऊ त सानो छ। अनि श्रीमती हराएको चाहिँ कहाँबाट?
भुर्सा गाउँपालिका वार्ड नम्बर 7 बाट हराएको हो।
हराएको कि भागेको, अब के भन्नु नि, के भन्नुहुन्छ?
के भन्नु, भागेको हो कि के गरेको हो मलाई
कुनै केटासँग त्यस्तो लसपस भएको केही त्यस्तो केही शङ्का छ?
त्यो शङ्का त अहिलेसम्म मलाई लागेन।
श्रीमती कुनै केटासँग गएको भन्ने केही शङ्का केही छ?
नै, त्यस्तो छैन।
केही छैन, अथवा भएको भए पनि तपाईँलाई थाहा छैन त्यो कुरा।
हजुर, थाहा छैन।
तपाईँहरूको सम्बन्ध कस्तो थियो पहिला?
पहिला राम्रै थियो, अहिले इन्डियाबाट आयो अनि आएर भुर्सा माइती घर साइकल छोड्न जान्छु।
माइतीमा गएको बेला माइतीबाट नै सम्पर्कविहीन भएको हो?
हजुर, साइकल
त्यति बेला सम्पर्क हुने दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ घरमा थिएँ।
माइती चाहिँ 7 गते उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो त्यहाँबाट।
हजुर,
माइत गएको चाहिँ कहिले?
माइत गएको 7 गते, 7 गते गएको हो त्यो।
ए 7 गते यहाँबाट जानुभयो।
हजुर, अनि 2 बजे राजापुर जान्छु भनेर निस्केको हो
कहाँबाट? त्यहाँबाट।
आफ्नो माइतीबाट।
यहाँबाट पनि 7 बजे जानुभयो? 7 गते?
यहाँबाट त 5 बजे गइहाल्नुभयो।
नै, यहाँबाट पनि 7 गते नै जानुभयो।
बिहान बिहान। हजुर,
यहाँबाट 7 गते जानुभयो माइत।
माइत।
माइत गइसके पछाडि उहाँले भन्नुभयो माइतमा चाहिँ म चाहिँ राजापुर जान्छु भनेर निस्किनुभयो।
हजुर,
अनि त्यहाँबाट चाहिँ सम्पर्कविहीन हो।
हजुर, हजुर।
कहाँ कहाँ खोज्नुभयो त अहिलेसम्म?
अहिले विजयनगर अनि नातपात यताउति फोन गरेर सोधिहाले, छैनन् त्यहाँ।
भुस्रा भनेको कहाँ हो ठ्याक्कै भनिदिनुहोस् त।
मुनुवाभन्दा अलि यता
मुनुवा भन्दा
पुल आउँछ, पुल चिलमचौर,
के हो, जानकी गाउँपालिका पर्छ कि टिकापुर नगरपालिका?
जानकी नगरपालिका पर्छ सायद।
जानकी नगरपालिका पर्छ।
हजुर,
त्यहाँ चाहिँ तपाईँको ससुराली, त्यहाँ अहिले सासू ससुराली के भन्नुहुन्छ?
हजुर। फोन पनि उठाउनन्। यहाँबाट फोन गरेपछि अनि त्यहाँ गएर सोध्दाखेरि गाली जस्तो गर्छन्।
फोन लागिरहेछ श्रीमतीको?
लाग्छ फोन नै लाग्दैन त,
लाग्दैन? ए उहाँ तपाईँ चाहिँ ससुराली गएपछि ससुरालीको चाहिँ त्यहाँ चाहिँ सासू ससुराले गाली गर्नुहुन्छ।
गाली गर्नु।
किन गाली गर्नुहुन्छ?
खै अब के गर्छौ के गर्छौ, यहाँ आउँछौ भन्छन्।
त्यो भनाइको मतलब तपाईँहरू बिच सम्बन्ध पहिला राम्रो थिएन जस्तो पनि भयो नि त, किन गाली गर्नुभयो त? केही थियो झगडाहरू केही भएको हो? भित्री कुरा के हो ल भन्नुहोस् न।
भित्री कुरा अब त्यो इन्डियाबाट आयो, इन्डियाबाट आएर अब हजुर, आएर तुरुन्तै गाली गर्न लाग्यो मलाई।
इन्डिया काम गर्नुहुन्थ्यो?
अनि मैले पनि केही पनि भनेन उसलाई। गाली गर्यो, नराम्रो नराम्रो शब्दले गाली गर्न लाग्थ्यो।
के भनेर गाली गर्ने?
मैले केही पनि बोलेन। अनि धक्का मुक्का गरेर म जान्छु आफ्नो माइती घर।
ए त्यसरी जानुभएको हो?
हजुर, गयो अनि रोक्न खोजेँ। अनि आफ्नो बहिनीलाई बोलायो उसले। बहिनी आए, रातभरि बसे, बिहान नै 5 बजे यहाँबाट गइहाले।
इन्डिया कुन ठाउँ काम गर्नुहुन्थ्यो?
खपरार, नैनीताल जिल्ला हो, खपरार भन्ने ठाउँमा लेबर काम गर्थ्यो।
के काम गर्नुहुन्थ्यो त्यहाँ? तपाईँ उहाँले त्यहाँ इन्डिया काम गर्दाखेरि तपाईँले यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म पनि इन्डिया थिएँ।
ए तपाईँ पनि इन्डिया हुनु सँगै हुनुहुन्थ्यो?
इन्डियाबाट हजुर हजुर सँगै हुनुहुन्थ्यो। अनि इन्डियाबाट मैले आइसकेको थिएँ अगाडि नै।
ए
अगाडि आइसकेपछि उसले करिब करिब 10-15 दिनपछि आयो।
किन सँगै आउनु भएन त?
उसले भन्यो कि जाऊ तिमी जाऊ, ग्यास स्यास भराएर चामल सामल कुटाएर फेरि आइहाल्यौ, आउनु यहाँ आउनु, म जान्छु। अनि मैले भने कि त आइज, समूहको पैसा पनि निकाल्नु छ। अनि उसले भन्यो नाइ म जान्न, त जेसुकै जे गर। अनि मैले बहाना गरेर बोलायो, उनलाई। आएर मलाई गाली गर्न लाग्यो। अनि गाली गलौज यताउति गर्न लाग्यो। अनि यहाँ आएर दुई झापर हान्यो मलाई धेरै नै। अनि मैले सम्झाउँ यस्तो नगर, भर्खरै आएछस्।
अब 7 गते हराएको लक्ष्मी चौधरी अहिले आज 12 गते भयो। आज हामी यो भिडियो छायाङ्कन गर्दैछौँ। यो 12 गते हुँदाखेरि लगभग 6 दिन जति भयो उहाँ सम्पर्कविहीन हुनुहुन्छ होइन?
हजुर
श्रीमती सम्पर्कविहीन तपाईँको
हजुर
खोजी धेरै ठाउँ गर्नुभयो, कहीँ कतै चाहिँ फेला पार्न सक्नु भएको छैन। प्रहरीमा पनि निवेदन दिनुभयो?
हजुर दिएको छु।
दिनुभयो।
हजुर।
र अब अन्तमा चाहिँ अब उहाँले चाहिँ मिडियाको सहारा लिन खोज्नुभयो र मलाई फोन गरिसके पछाडि उहाँको घरसम्म आई यो भिडियो निर्माण गर्दैछु। यो किसिमको केस मान्छे हराएको, विशेषमा चाहिँ श्रीमती हराएको केसमा हामीले अब हुन त नेपाल प्रहरीले चाहिँ खोज तलास गर्छ भन्ने कुराहरू चाहिँ हामी विश्वास गर्छौँ, तर जुन हिसाबमा चाहिँ त्यो भनिन्छ त्यो हिसाबमा चाहिँ खै उहाँको त्यो क्रियाशीलता, अझ यो श्रीमती हराएको पारिवारिक विषयमा श्रीमान श्रीमतीको यो विषयमा चाहिँ खोजी गरिदिइरहेको चाहिँ हामीले चाहिँ भेटाइरहेको चाहिँ हुँदैनौँ। त्यो कारणले गर्दा पनि अब पीडित पक्षहरू चाहिँ आउनुहुन्छ। अब दुःख छ, पीडा छ, श्रीमान अब रिसको उसमा चाहिँ झगडा भयो, कुनै कुरामा चाहिँ झगडा भयो, श्रीमान श्रीमतीको झगडा परालको आगो भनेको अब सामान्य किसिमको एकछिनमा मिल्ने एकछिनमा झगडा हुने, त्यो अब हरेक घरमा झगडा हुन्छ, फेरि मिल्छन्, त्यो किसिमको श्रीमान श्रीमतीको नाता हो।